नमस्कार साथीहरू, संघीय नायब सुब्बा तथा खरिदारको लागि अति महत्त्वपूर्ण प्रथम पत्र नमुना प्रश्नपत्र सेट 1 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यसको तपाईँ डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा वाट्सएप मेसेज गर्नुहोला। इक्जामसम्म तपाईँले दैनिक रूपमा सेटहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसको रिजल्ट पनि आउँछ, सबै सेटहरूको पिडिएफ क्वेसन पेपर आउँछ। साथै तपाईँले नेपाल परिचयलाई एमसिक्यूमा तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने ओन्ली 99 रुपिजमा, यो चाहिँ अफरमा हो साथीहरू है। तपाईँको लगभग 2000 एमसिक्यूहरू नेपाल परिचयबाट हामी गराउँछौँ, किनकि नेपाल परिचय लोकसेवा तयारीको लागि सबैभन्दा महत्त्वपूर्ण र आधिकारिक दस्तावेज हो। त्यसको लागि पनि तपाईँले वाट्सएप मेसेज गर्न सक्नुहुन्छ है साथीहरू। ल, क्वेसन नम्बर 1 बाट हेर्छौँ हामीले। सूर्यलाई आकाशगंगाको तारापुञ्जीय केन्द्र अर्थात् गलाक्टिक सेन्टरको परिक्रमा गर्न कति समय लाग्छ भनेको छ है। 5 करोड वर्ष, 15 करोड वर्ष वा 25 करोड वर्ष वा 35 करोड वर्ष भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू, तपाईँले गेस गर्नुहोस् त। तपाईँले गेस गर्नुपर्ने छ है। पहिला सुरुमा तपाईँले गेस गर्नुहुन्छ, त्यसपछि मैले एन्सर भन्छु। यसरी हामी गयौँ भने बल्ल तपाईँको तयारी पनि एकदमै राम्रो हुन्छ है साथीहरू। ल, यसको राइट एन्सर हो अप्सन सी 25 करोड वर्ष। मिलाउनु भयो कि भएन गेस गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। ल, 2मा हेर्छौँ हामीले। एसिया र युरोप दुवै देशमा अवस्थित दुई मुलुकहरू कुन कुन हुन् है? एसियामा पनि छन् तिनीहरू र युरोपमा पनि पर्छन् है। रुस र युक्रेन हो कि, रुस र चीन हो कि, रुस र इरान हो कि, रुस र टर्की हो भनेर दिएको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू? ल, तपाईँले फेरि एकचोटि गेस गर्नुहोस्। यसको राइट एन्सर हो अप्सन डी रुस र टर्की। नेक्स्टमा हेर्छौँ हामीले क्वेसन नम्बर 3 मा रहेको छ, दिएको भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस्। पृथ्वीका महासागरहरूमध्ये दोस्रो ठुलो र तेस्रो गहिरो आन्ध्र महासागर हो। पृथ्वीको धरातल खुम्चिने र फैलिने क्रममा आन्ध्र महासागर वर्षेनी 1 इन्चको दरले फैलिँदै गएको अनुमान छ। थार मरुभूमिको 85% भाग भारतमा पर्छ। विश्वको सबैभन्दा ठुलो विमानस्थल साउदीको अब्दुल अजिज अन्तर्राष्ट्रिय विमानस्थल हो भनेर दिएको छ है। ल, अब यसमा तपाईँले हेर्नुभयो भने राइट एन्सर के हुन जान्छ त? यी सबै भनाइहरू यहाँ सही नै रहेको हुनाले अप्सन सी राइट एन्सर हुन्छ है। तपाईँले गेस गर्दै जानु होला है, प्र्याक्टिस गर्दै जानुहोस्। समूह आई र समूह आइआई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। झरना दिएको छ र अवस्थित जिल्लाहरू दिएको छ। सुसङ सम्पु झरना यो सोधेकै यो है। त्यसपछि साँगादी झरना, जोरपानी झरना र बाँदा नदीको झरना भनेर दिएको छ। यी झरनाहरू तपाईँले हेर्नुभयो भने हैन, सुसम्फू झरना चाहिँ तपाईँको सुसङ सम्पु झरना हैन पाँच थरमा, त्यसपछि साँगादी झरना तनहुँ, जोरपानी झरना डोटी, बाँदा नदीको झरना सङ्खुवासभा है। अप्सन ए राइट एन्सर हुने रहेछ। त्यसपछि हेर्छौँ हामीले 5मा हेर्छौँ, दार्चुला जिल्लामा अवस्थित अपी हिमालको उचाइ कति रहेको छ? 7163 मिटर वा 7161 मिटर वा 7134 मिटर वा 7132 मिटर भनेको छ। यसको राइट एन्सर हो अपी हिमालको उचाइ चाहिँ 7132 metre, option D right answer. 6मा हेर्छौँ हामीले, ठन्डा समशीतोष्ण हावापानीको सम्बन्धमा तल दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। यहाँ ग्रीष्म याममा न्यानो हुन्छ भने हिउँदमा निकै जाडो हुन्छ। ग्रीष्म ऋतुमा तापक्रम 15 देखि 20 डिग्री सेन्टिग्रेडसम्म पुग्छ भने हिउँदमा 0 डिग्री सेन्टिग्रेडसम्म उर्लन्छ। यहाँ वर्षमा 10 सेन्टिमिटरसम्म पानी पर्छ भने हिउँदमा हिउँ वर्षन्छ। त्यसै गरेर न्यून तापक्रम र न्यून वर्षाको कारण यहाँ खेतीपाती हुँदैन भनेको छ हैन, ठन्डा समशीतोष्ण हावापानीमा। र यहाँको जनजीवन कष्टकर भए पनि स्वास्थ्यको दृष्टिकोणले यहाँको हावापानी उपयुक्त मानिन्छ भनेको छ है। स्वास्थ्यको हिसाबले त यो एकदमै उपयुक्त नै हो है। यसरी हेर्दा हाम्रो राइट एन्सर के हो त? अप्सन ए, सबै भनाइहरू सही रहेका छन्। नेपाल परिचयबाटै बनेको क्वेसन हो। नेपाल परिचय निकै महत्त्वपूर्ण हुन्छ। सो नेपाल परिचय चाहिँ तपाईँले एकदमै आधिकारिक दस्तावेजको रूपमा लिएर पढ्नु होला है। फर्स्ट पेपरको लागि हामीले यसको नेपाल परिचयलाई चाहिँ हामीले एमसिक्यूमा पनि तपाईँहरूलाई उपलब्ध गराउँछौँ। यदि तपाईँलाई एमसिक्यू सबै नेपाल परिचय होलको अब यो नेपाल परिचय पिडिएफमा सित्तैमा पाइन्छ, वेबसाइटबाट डाउनलोड गर्ने र एमसिक्यू 99 रुपिसमा अहिले अफरमा तपाईँले लिन सक्नुहुन्छ। त्यो लिने र त्यसरी प्र्याक्टिस गर्नुभयो भने 15-16 वटा क्वेसन तपाईँलाई नेपाल परिचयबाट सोध्छ यो नासु खरिदारमा, त्यो ख्याल गर्नुहोला। ल, साथमा तपाईँले हेर्न सक्नुहुन्छ, नदी किनारमा अवस्थित नगरहरूको सम्बन्धमा जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस्। यता नगर सहर दिएको छ, यता चाहिँ नदीको किनारा, जस्तो काठमाडौँ कहाँ पर्छ त? बागमती नदीको किनारमा पर्छ। ए को 4 भएको हाम्रो राइट एन्सर हुन्छ है। त्यसै गरेर पोखरा, दमौली, विदुर भनेको छ, विदुर त्रिशुली होइन, बीको 3, बीको 3 हुनु पर्यो होइन, बीको 3 भएको अप्सन बी राइट एन्सर। त्यसै गरेर सीको के छ त? पोखरा, सेती गण्डकी र दमौली मादी अर्थात् सेती मादीको बिचमा पर्छ। यो चाहिँ अप्सन बी राइट एन्सर हुने भयो। त्यसपछि हामीले 8मा हेर्नु पर्दा समूह आई र आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। रुसी राज्य क्रान्तिको सुरुवात रुसी शासक जार निकोलस द्वितीयद्वारा गद्दी त्याग, रुसमा साम्यवादी सरकारद्वारा नयाँ संविधान जारी, रुसमा साम्यवादको स्थापना भएका यी रुसका घटनाहरू रहेका छन्। जसको रुसी राज्य क्रान्तिको सुरुवात सन् 1917 फेब्रुअरीमा हो भनेपछि हाम्रो यसरी जानु पर्यो, यो 4 हुनु पर्यो। त्यसरी रुसी शासक जार निकोलसद्वारा द्वितीयद्वारा चाहिँ राजगद्दी त्याग गरिएको भनेको छ है। अब यो चाहिँ के त 15 के हुने भयो हाम्रो राइट एन्सर साथीहरू? 2 हुनु पर्यो, 2 भएको पनि अर्को छ है। भनेपछि हाम्रो यो चाहिँ हाम्रो कस्तो हो भन्दा साथीहरू यहाँ एउटै अप्सन दुईवटामा आएको रहेछ। यसमा चाहिँ तपाईँले हेर्दा चाहिँ अप्सन बी राइट एन्सर हुनु पर्यो, पहिलोलाई राइट मानेर है। तर एन्सर नोटमा चाहिँ अप्सन सी छ। म यसलाई चाहिँ यो चाहिँ कति हो भने 1 हो, यो 3 हो हैन। यसको चाहिँ राइट एन्सर के हुने भयो? यहाँ जोडाबाट हेरौँ न हैन, जोडाबाट हेर्दा भइहाल्यो। अब रुसी साम्यवादी सरकार नयाँ संविधान जारी यो टाइममा भएको भने रुस साम्यवादीको स्थापना चाहिँ यो माथिकोमा भएको है। यो जोडा हेर्नुहोस्, यो अहिले हेर्नु परेन, म एन्सर नोटमा राखिदिन्छु, ग्रुपमा हेर्ने। ल 9मा हेर्छौँ हामी। बझाङ राज्यको संस्थापक राजा को हुन्? मलय वर्मा, शक्ति सिंह, प्रभाल राय वा नवल सिंह भनेर दिएको छ है। यसको right answer option B Shakti Singh. Prithvinarayan शाहले है, पृथ्वीनारायण शाहले भनेको है विजयी गरेका स्थानहरूलाई पहिलेदेखि पछिल्लो स्थानको क्रम मिलाउनुहोस् भनेर तपाईँलाई दिएको रहेछ है। ल यो हेर्नुहोस् त कुन चाहिँ उपयुक्त छ होला। पृथ्वीनारायण शाहले सबैभन्दा पहिला नुवाकोट, मकवानपुर, ललितपुर, भक्तपुर, विजयनगर, अप्सन ए नै हाम्रो राइट एन्सर रहेको छ। 11मा हेर्नु पर्दा विक्रमसम्म 2007 साल फागुन 7 गते गठित नेपालको पहिलो मन्त्रीमण्डलको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। समूह आई मन्त्री र समूह आइआईमा मन्त्रीको नाम दिएको छ। जस्तो रक्षा मन्त्री को भयो अर्थात् मन्त्रालय कसले सम्हाल्यो भनेको, जस्तो रक्षा मन्त्रालय कसले सम्हाल्यो अर्थात् रक्षा मन्त्री को बन्यो भनेको छ हैन। बबर शमशेर हैन, ए को 4 हुनु पर्यो हाम्रो। त्यसपछि शिक्षा मन्त्री को बनेका थिए साथीहरू? यातायात मन्त्री, अर्थमन्त्री सुवर्ण शमशेर जवरा, यातायात मन्त्री भद्रकाली मिश्र बने हैन। अनि शिक्षा मन्त्री नर्पजङ शाह थापा हैन। यसरी हाम्रो राइट एन्सर के हुने भयो त? हाम्रो राइट एन्सर के हुने भयो तपाईले गेस गर्नुहोस् त। ए को 4 हुनु पर्यो, बी को 3 हुनु पर्यो, सी को 2 हुनु पर्यो र डी को 1 हुनु पर्यो। Option D right answer. ल नेक्स्टमा जान्छौँ हामी। विश्व भूगोलमा नेपाल कतिौँ धर्मनिरपेक्ष राष्ट्र हो? 12औं, 14औं, 16औं वा 18औं भनेको छ। विश्व भूगोलमा नेपाल कतिौँ धर्मनिरपेक्ष राष्ट्र हो भनेको छ। यो चाहिँ अप्सन सी 16औं धर्मनिरपेक्ष राष्ट्र हो। गलत जोडा छनौट गर्नुहोस्। ऋग्वेद, यजुर्वेद हैन, आयुर्वेद भयो, त्यसपछि यजुर्वेदको धनुवेद, सामवेदको गन्धर्ववेद, अथर्ववेदको भारद्वाजवेद भनेको छ। कुन जोडा गलत छ तपाईले पत्ता लगाउनु पर्नेछ है। अथर्ववेद, अप्सन डी यहाँ राइट एन्सर हुन्छ है। नेक्स्टमा हेर्छौँ, रामको वाहन हनुमान हुन् भने गणेशको वाहन के हुन् भनेको छ। गधा, मुसो, मृग, कुकुर भनेर दिएको रहेछ। के हो त साथीहरू? रामको वाहन हनुमान हुन् भने गणेशको वाहन मुसो है, अप्सन बी। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। सतार जातिको कुल देवतालाई ठाकुर र माझी जातिको कुल देवतालाई भीमसेन भनिन्छ भनेको छ। त्यसै गरी सुनुवार जातिको पण्डितलाई नासो भनिन्छ। सुपारी विवाह धिमाल जातिमा प्रचलित छ। गोरखापत्रको प्रकाशनपछि नेपाली भाषाको वर्ण, व्याकरण र शब्द भण्डार परिवर्तन हुन थालेको हो भनेको छ। यसको राइट एन्सर अप्सन बी, सबै सही। 16औं योजनाको अन्त्यसम्ममा अदालतमा दर्ता भएका मुद्दाको फैसला कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 64%, 70%, 75%, 80% भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, 75%। दिएका भनाइहरू विचार गर्नुहोस्। सुनको उम्लने बिन्दु चाहिँ कति त? 2700 डिग्री सेल्सियस भनेको छ। त्यसै गरेर विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार पाउने बैंक चाहिँ बैंक अफ इङ्ल्यान्ड हो भनेर भनेको छ। पाउने बैंक बैंक अफ इङ्ल्यान्ड हो भन्यो है। त्यसपछि अर्को भनेको छ, नेपाल राष्ट्र बैंकका पहिलो गभर्नर हिमालय शमशेर जहरा हुन् भनेको छ। हिमालय शमशेर जहरा नै हुन्, अप्सन डी राइट एन्सर। हाल नेपालमा कतिवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू रहेका छन्? 3वटा, 4वटा, 5वटा वा 6वटा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, 3वटा। जेनेटिक इन्जिनियरिङको विकास कहिलेदेखि सुरु भएको पाइन्छ? सन् 1970 को दशक वा सन् 1980 को दशक वा सन् 1990 को दशक वा सन् 1960 को दशक भनेको छ। र यसको विकास चाहिँ कहिले भएको हो त तपाईले थाहा पाउनु भएको छ सन् 1970 को दशक है, अप्सन ए। 20 मा हेर्छौँ हामी, दिएका भनाइहरू विचार गर्नुपर्ने छ यहाँ पनि है। विद्युतको भोल्टेज नाप्ने यन्त्रलाई भोल्टमिटर भनिन्छ है। गिगर काउन्टर परमाणु विकिरण नाप्ने यन्त्र हो है। टेलिफोनको आविष्कार जोन बियर र मोबाइल फोनको आविष्कार मार्टिन कुपर गरेका हुन् भनेको छ है। नेपाल राष्ट्र बैंकका पहिलो गभर्नर हिमालय शमशेर जहरा हुन् भनेको छ यहाँ पनि है। यहाँ अर्को केही हुनुपर्ने, तर सबै छ, सही छ है। भनेका भनाइहरू सही छन् नि हैन? ल, त्यसपछि हामीले नेक्स्ट हेर्छौँ। ल, नेक्स्टमा जाउँ है त। नेक्स्ट भनाइ हेर्नुहोस् त साथीहरू, ल तपाईँले हेर्दै गर्नुहोस्। त यसमा हेर्दा चाहिँ के छ 21 मा भन्दा हावामा अक्सिजनको मात्रा कति हुन्छ? 11%, 21%, 31% वा 41% भन्दा दिएको छ। र हावामा अक्सिजनको मात्रा चाहिँ 21% हुन्छ, जुन अप्सन बीमा रहेको छ है। रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रको सम्बन्धमा जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस्। कोशी टप्पु, 20 हजारी ताल, माइपोखरी, पोखरा उपत्यकाका 9वटा तालहरू भनेको छ। यिनीहरूको चाहिँ रामसार सूचीमा सूचीकृत भएको डेट कुन हो भनेको छ। अब कोशी टप्पु सबैभन्दा पहिला हो हैन, सन् 1987 12 महिना 17 गते यो सनमा हो। 20 हजारी 4 2003मा, माइपोखरी 2016मा र पोखरा उपत्यकाका तालहरू 2016 2 महिना 2 गते है त। उनीहरू हेर्दा हाम्रो राइट एन्सर के हुँदो रहेछ त? 3 4 4 3 पनि मिल्यो हैन। त यसमा चाहिँ साथीहरू यहाँ चाहिँ के हुनुपर्ने हो भन्दा यो जुन छ है सन् 2000 यो चाहिँ 8 हो है साथीहरू, यो चाहिँ उही तलतिर माथि कपी भएछ 2008।
यो 10 महिना कति गते हो त? 28 गते हैन, 28 गते हो हैन। यो चाहिँ यसरी हेर्नुस्, यसलाई चाहिँ 2008 10 महिना 28 गते हो। यसरी हुँदा चाहिँ म एन्सर नोटमा त्यसलाई यो टाइपिङ मिस्टेक इम्प्रुभ गरेर राखिदिन्छु। अप्सन डी राइट एन्सर है त। ल नेक्स्टमा हेर्छौँ, विभिन्न संरक्षित पंक्षी र तिनीहरूको वैज्ञानिक नाम बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ है। जस्तो कालो गरुडको के हुन्छ, सेतो गरुडको है, सारसको, सिरकालिसको भनेको छ। यसमा चाहिँ कालो गरुडको चाहिँ वैज्ञानिक नाम हो सिकोनिया निग्रा है। त्यसपछि सेतो गरुडको चाहिँ सिकोनिया सिकोनिया नै हो। त्यसपछि सारसको चाहिँ ग्रोस एन्टिगोन र चिरकालिसको चाहिँ केट्रियस विलिसी। अप्सन कुन हुन्छ यसको राइट एन्सर? Option A. नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको घोषणा कहिले भएको हो? विक्रम सम्वत 2050 वा विक्रम सम्वत 2051 वा विक्रम सम्वत 2052 वा विक्रम सम्वत 2053 भनेको छ। यसको राइट एन्सर अप्सन डी विक्रम सम्वत 2053 है। त्यसपछि संयुक्त राष्ट्र सङ्घको पहिलो महासभा कहाँ सम्पन्न भएको थियो? लन्डन बेलायत, न्युयोर्क अमेरिका, टोकियो जापान वा हेग नेदरल्यान्ड भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए लन्डन बेलायत है त। विश्व बैंकको प्रधान कार्यालय कुन देशमा रहेको छ? नेदरल्यान्ड, अमेरिका, चीन वा जापान भनेको छ। विश्व बैंकको प्रधान कार्यालय चाहिँ साथीहरू अप्सन बी अमेरिकामा रहेको छ है। सरकारले जङ्गली बँदेललाई पुनः एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो भनेर भनेको रहेछ। यो चाहिँ विक्रम सम्वत 2082 फागुन 11 गते हो, अप्सन बी। फोर्ब्सद्वारा सन् 2026 मार्च 11 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? मार्क जुकरबर्ग है, Jeff Bezos, Larry Ellison, Elon Musk भनेको छ। अहिले चाहिँ एलन मस्क टप वानमै छन्, यिनीहरू चाहिँ टप थ्रीमा पनि छैनन् हैन। कि जेफ बेजोस फोर्थमा भयो जस्तो लाग्थ्यो है। अरू चाहिँ अब तपाईँलाई सोध्ने भनेको पहिलो मात्रै हो है त। संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा मनाउने घोषणा गरिएको दशक कुन हो भनेको छ। यो चाहिँ तपाईँहरूलाई पक्कै पनि थाहा होला होइन। सन् 2021 देखि 30 सम्मको अवधि हो यो हाम्रो अहिले चलिरहेको। र प्रतिनिधि सभा निर्वाचन 2082 मा प्रत्यक्षतर्फ विजयी हुने एकमात्र स्वतन्त्र उम्मेद्वार को हुन्? महावीर पुन, डाक्टर निकोलस भूषाल, बालेन्द्र शाह वा सन्दुक रोहित भनेको छ। यो नजान्ने त कुरै भएन होइन, महावीर पुन हुनुहुन्छ। त्यसपछि 31 मा हामीले हेर्छौँ, प्रश्नवाचक चिन्हको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। अब हेर्नुहोस् त, यसमा एई दियो, त्यसपछि बिसी, फेरि आइओ होइन। एई दुईटा भवल लेटर सुरुका, त्यसपछि दुईवटा कन्सोनेन्ट लेटर सुरुका, त्यसपछि फेरि दुईवटा भवल लेटर, त्यसपछि दुईवटा कन्सोनेन्ट लेटर होला। भनेपछि बिसी पछि ई भवल भयो, एफ जी हुँदो रहेछ। भनेपछि एफ चाहिँ हाम्रो यहाँ सुरुमा भएको हुनाले राइट एन्सर हुनु पर्यो होइन। फाइन्ड the odd one out भनेको छ। यसमा हेर्नुहोस् त, अब 33, 27, 23, 45 भनेको छ। यसमा चाहिँ प्राइम नम्बर छ यो, भनेपछि यो प्राइम नम्बर त पहिलो प्रायोरिटी दिनुपर्छ, थाहा पाउनु भएको छ। अब 31 मा हेर्नुहुन्छ भने choose the appropriate alternative which will replace the question mark भनेको छ। 6 को 72 भए जस्तै कतिको 50 होला भनेको छ। अब 6लाई 72सँग तपाईँले कसरी मिलाउन सक्नुहुन्छ, केही छ आइडिया? हेर्नुहोस् त, हेरौँ है त, यसलाई कसरी 72 बनाउन सकिन्छ। यसलाई 72 बनाउनको लागि हाम्रो बेस्ट आइडिया के हुन सक्छ? पक्कै पनि कि स्क्वायर गरेको छ कि केही गरेको छ होइन, नत्र यहाँ सानो अप्सनहरू छ र यता चाहिँ ठुलो छ नि, यो पनि सानो छ, यो ठुलो छ भनेपछि स्क्वायर कि केही गर्न सक्छ है। हेर्नुहोस् त, 6 को स्क्वायर गर्नुहोस् कति हुन्छ? 36 इन्टु 2 गर्नुहोस्, 36 दुना 72 हुन्छ होइन। त्यसो हो भने अब यसलाई पहिला आधा गरौँ, 25 कतिको स्क्वायर हुन्छ? 5 को। भनेपछि यहाँ 5 भयो भने 5 को स्क्वायर 25, 25लाई इन्टु 2 गर्नुभयो भने 50 होइन त, जुन अप्सन डीमा रहेको छ है। A bank is coded as 32 and Break is coded as 42, then how would clever be coded भनेको छ। अब यसमा तपाईले हेर्नुभयो भने यसलाई कसरी कोड गरेको छ भन्दा यो बी भनेको सायद प्लेस भ्यालुबाट छ जस्तो लाग्छ मलाई। बी भनेको BANK छ, यसमा बी भनेको 2 छ, 1 छ, 14 छ र 11 छ। यी सबैलाई हामीले जोड्यौँ भने 2 1 3 हैन, कति भयो? 3 भयो। 3 पछि तपाईको यो 11 मा 3 जोडौँ 14 हुन्छ, 14 14 28, 28 हो तर यहाँ 32 छ भनेपछि 4 जोडेको छ। 4 भनेको सायद 1 2 3 4 यही जोडेको होला है। प्लेस भ्यालु जोड्ने, त्यसपछि नम्बर अफ लेटर जोड्ने गरेको हुनसक्छ। यसमा चेक गर्छौँ हामीले। यो 2 18 20, 20 मा यो 1 21, 21 मा 11 32, 32 मा 5 37, 37 मा 1 2 3 4 5 जोड्नुहोस् त 42 हुन्छ हैन। त्यसो भने त्यही नै रहेछ। यसमा हेर्छौँ हामीले। अब यसमा हेर्नुपर्दा यसमा हेर्छौँ 12 13 14 15 20 है, 20 मा 5 25, अनि यी दुईटा जोड्दा कति हुन्छ 25 र यो 40, 25 प्लस 40 गर्दा त कति भयो 65 भयो है। अब 1 2 3 4 5 6 प्लस 6 जोड्दा 71 भयो, जुन हाम्रो राइट एन्सर हुनुपर्छ 71 है। अब 71 तपाईले कहाँ छ हेर्नुहोस् त, 71 अप्सन डी मा रहेको छ है। One evening before sunset, Rekha and Hema were talking to each other face to face. If Hema's shadow was exactly to the right of Hema, which direction was Rekha facing भनेको छ। अब one evening भनेको छ, इभिनिङमा चाहिँ सन कता हुन्छ? सनसेट भनेको सन्ध्याकालीन समय है, घाम डुब्ने बेलामा। Before sunset Rekha and Hema were talking to each other face to face भनेको छ। होस्, हो यसमा सूर्य यता छ र अब दायाँ बायाँ हुनको लागि, दायाँ बायाँ पर्नको लागि तिनीहरू कता हो? छाया त यिनीहरूको यता छ भनेपछि छाया यो साइडतिर छाया हुन्छ हैन। छायालाई हामी कालो गराइदिउँ, यो चाहिँ मानौँ त्यो मान्छेको छाया हो भनेपछि अब तिनीहरूको दायाँ बायाँ पर्नको लागि कि तिनीहरू यसरी र यसरी फर्केको हुनुपर्छ के है। अब यो इस्ट र वेस्ट चाहिँ एन्सर हुन सक्दैन भनेपछि हामीले अरू हेर्न सक्छौँ है। तिनीहरू के गरिरहेछन् त? कि पूर्व र पश्चिमतिर होइन कि उत्तर र दक्षिणतर्फ फर्केर कुरा गरिरहेका रहेछन् भनेपछि Rekha and Hema were talking to each other भइहाल्यो हैन। फेस टु फेस भनेपछि एउटी यता फर्केकी छ, एउटी माथि फर्केकी छन् है। If Hema shadow was exactly to the right of Hema, हेमाकै दायाँतिर छ भनेपछि यो भाग दायाँ हुनको लागि हेमा यो हुनु पर्यो हैन। यो हेमा रहेछ, हेमा माथि फर्केकी रहेछन् र उनको छाया उनकै दायाँतिर पर्यो, यता पर्यो नि त। त्यसपछि which direction Rekha was facing, अब यिनी माथि फर्के त रेखा तल फर्किनु पर्यो भनेपछि हाम्रो साउथ चाहिँ राइट एन्सर हुन्छ है। यो चाहिँ त्यस्तो गाह्रो होइन, अलि झुक्काउन चाहिँ झुकिन चाहिँ सक्छ तर सजिलो है। यो चाहिँ व्यावहारिक टाइपको क्वेसन हो भन्दा पनि फरक नपर्ला। त्यसपछि प्रश्नवाचक चिन्हको स्थानमा उपयुक्त छनौट गर्नुहोस् भनेको छ। अब यसको यो 8 छ, जुन 8 यो यहाँ 8 छ हैन, यो 8 तल आएको छ भनेपछि यो चुच्चो तल आउनु पर्यो, उल्टो सबैमा आएछ। त्यसपछि यो थोप्लो तल आएको छ, यिनीहरू तलको माथि गएको छ भनेपछि वाटर इमेज भनेर बुझ्नु न। अनि यो जुन जुन साइडतिर फर्किएको छ त्यो सेम वाटर इमेज यो रहेछ है। यसको वाटर इमेज यो छ भनेपछि यसको वाटर इमेज यो तल फर्किनु पर्यो र यतै फर्किएको हुनु पर्यो, यो भएन। त्यसपछि यो माथि कस्तो छ, यो माथि छ तल आउनु पर्यो, यो पनि भएन र यो यतै फर्किएको हुनु पर्यो नि हैन। भनेपछि त हाम्रो यो माथि गएर यो भाग हैन यसरी जानु पर्यो, जुन अप्सन ए मा छ यसमा छैन।
Find the mirror image of first figure भनेको छ। यो फर्स्ट फिगरको मिरर इमेज भनेको छ, अर्थात् तपाईँले यसलाई वाटर इमेज भनेर बुझ्नुहोस् न। मिररलाई यहाँ तल राखिदिएको छ है। तपाईँले फेरि पढ्ने बेलामा मिरर जहिले पनि दायाँ र बायाँ हुने भनेर तपाईँले पढ्नु भएको छ होला। त्यस्तो भयो भने अनि समस्या हुन्छ। फेरि मिररलाई कहिलेकाहीँ तल राखिदिएको रहेछ भनेर बुझ्ने अब है। मिररलाई कहाँ तल राखेको छ, अर्थात् मिरर तल राख्यो भने वाटर इमेज हो भनेर बुझ्दा पनि फरक पर्दैन है, कुरो एउटै हो। अब हेर्नुहोस् त, यो हेर्नुहोस् है, यो चाहिँ चित्र कस्तो छ, यो भित्रको कुराको कुरा गर्दैछु। यो चाहिँ यो बिचमा रेखा छैन, यो चाहिँ पुरै भित्र आइदियो। यो चित्र पुरै भित्र त जाने कुरो भएन नि त। त्यसपछि यो चाहिँ ठिकै छ, यो पनि भित्र आयो, यो त थोप्लो आयो भनेपछि यति हेर्दा हाम्रो राइट आन्सर आउँछ अप्सन बी है। Find the following matrix, choose the best alternative in the place of question mark भनेको छ। हेर्नुहोस् त, अब यसमा 5 3 15 प्लस यही गरेको हुनसक्छ, अर्थात् 3 गरेको छ है। त्यसपछि 4 पन्जे 20 प्लस 3 गरेको रहेछ, त्यसपछि 7 छक्का 42 प्लस 3 45। Select the figure from the answer figure, replace the question mark भनेको छ। हेर्नुहोस् त, यो माथि गयो, यता गयो, तल गयो, फेरि यता आयो है, माथि, त्यसपछि यसको क्लकवाइज 90 डिग्री, क्लकवाइज 90 डिग्री, 90 डिग्री, 90 डिग्री गएको छ, तर उल्टो भएको छ हैन। त्यो उल्टो हेर्नु परेन, पहिला यता, त्यसपछि यता गयो, त्यसपछि तल आयो, यसमा तल आयो, यसमा यता गयो, माथि गयो भनेपछि अब फेरि यता जानु पर्यो। यता नगएको हाम्रो राइट एन्सर भएन। त्यसपछि यो हेर्नुहोस्, यहाँ छ, माथि, यता, तल, अब यहाँ गयो भनेपछि माथि जानु पर्यो, फेरि माथि गएको अप्सन एमा छ। यति हेर्दा पनि हुन्छ, यति हेर्दा आइहाल्छ है एन्सर। त्यसपछि how many triangles are there in the following figure भनेको छ। यसमा चाहिँ अब तपाईँले मजाले गन्ने हो है। अब यसमा यसरी काटेको छ, यसरी काट्दा बित्तिकै कतिवटा हुन्छन् त साथीहरू? 1 2 3 4 दुना 8वटा हुन्छन् भन्ने थाहा पाउनु भएको छ। 8 प्लस यहाँ 1 2 3टा अरू एक्स्ट्रा रहेका छन्, प्लस 3। त्यसपछि अब यो भागमा एउटा आउँछ हो। त्यसपछि योसँग जोडिएर बनेका त्रिभुज हेर्दैछौँ हामीले, यो बाङ्गो भए पनि यस्तो यस्तो टाइपको दुईवटा। त्यसपछि अर्को यहाँबाट तीनवटा। त्यसपछि अर्को तपाईँले हेर्न सक्नुहुन्छ यहीमा जोडिएरै बनेको यहाँ गरेर यतिमा चारवटा, यहाँ तलको भ्याइयो है, तलकोसँग जोडिएर सबै भ्याइयो। अब यति भइसकेपछि अब तपाईँले हेर्नुहोस् त, 1 2, त्यसपछि यो आफैमा एउटा, तिनवटा, यो तिनवटा पनि लेखिहालौँ। त्यसपछि यो तिनवटा भइसकेपछि हामीले यहाँ हेर्न सक्छौँ एउटा, त्यसपछि अर्को तपाईँको यहाँ हेर्न सक्छौँ दुईवटा हैन, यो दुईवटा पनि भयो। त्यसपछि अरू हामीले हेर्दा यो तिनवटा, यो चारवटा, यसरी गइरहेछ हैन। अर्थात् हामीले यो तलको यहाँसम्म हामीले तलको हेऱ्यौँ। त्यसपछि यसलाई अहिले हटाइदिएर फेरि गनौँ न यो हैन, यहाँभन्दा माथिको मात्रै गनौँ। यसमा के छ भन्दा 1 2 हैन, यो 1 2, यो आफैमा तिनवटा भयो। त्यसपछि यो 4, यो आफैमा 5, यो 6, यो 7वटा भयो। त्यसपछि यो हाम्रो 8वटा भयो, यहाँबाट यहाँसम्म 9वटा भयो है, 9वटा। यो जोड्नुहोस् त कति भयो तपाईँको, 11, यो 15, 15 9 24 भयो। त्यसपछि हाम्रो एउटा अरू पनि होला कतै हैन त, अर्को यहाँ छ हैन, गरेर टोटल 25 हुन्छ है। अरू त यो तलको त नर्मल भइहाल्यो, यहाँ माथिमा 1 2 यो तिनवटा हैन, यताबाट गर्ने हो भने दुईवटा पाँचवटा भयो, यो छवटा, यो सातवटा, त्यसपछि यो 7 भइसकेपछि यो 8वटा, यो 9वटा, यो आफैमा एउटा 10वटा हुन्छ है। ल यति नै हो, यो 25वटा छ है त। चुज the odd one out भनेको छ। अब यसमा अरूभन्दा फरक कुन छ? यो नै डिफ्रेन्ट छ है सबैभन्दा, नर्मल्ली अरू हेर्दै परेन। ल समूहमा नमिल्ने जोडा ब्युटिसियनको पार्लर हैन, यो औषधि विक्रेताको मेडिसिन भनेको छ। त्यसपछि लयरको कोर्ट र इन्जिनियरले साइट नै हेर्ने हो। भनेपछि ब्युटिसियनको यसमा काम गर्ने हो, तर यो औषधि विक्रेताले औषधि पसलमा काम गर्ने हो, तर यो मेडिसिन भनेको त औषधि हो नि। So option B right answer है। केमिस्टको चाहिँ मेडिसिन मिल्दैन। समूहमा नमिल्ने कुन हो भनेको छ 1 16 81 243 भनेको छ है। यो पनि स्क्वायर हो, स्क्वायर हो, स्क्वायर हो, यो स्क्वायर होइन। Option D. Choose the odd one out भनेको छ कि के भन्यो? मिरर इमेज सोधेको रहेछ है यसमा। यसको मिरर इमेज, एक्स फिगरको मिरर इमेज यो उता जानु पर्यो र हात सिधा हुनु पर्यो, उताको माथि हात सिधा भएको अप्सन डीमा मात्रै छ। यो सोधेकै प्रश्न पनि हो। What is the 60% of 60% of 600 भनेको छ है, हैन। अब यसको बाई 100, यसको बाई पनि 100, योहरू त गुणन हुन्। त्यसपछि दुईटा जिरो, यो दुईटा जिरो, दुईटा जिरो, यो दुईटा जिरो, छ छका 36, छका 216 हुन्छ। यो कति हुन्छ? त्यही नै है, अप्सन 6 को किप त हो नि, अप्सन बी। अब 19th January 2008 was Sunday. What day the week lies on 19th January 2007 भनेको छ। अब यो 18मा सन्डे थियो भनेपछि 8मा, सरी 8मा थियो भनेपछि एक वर्ष अगाडिको कुरा गरेको छ भनेपछि -1 हुनु पर्यो हैन। सेम डेट छ भनेपछि तपाईँको यो सन्डेभन्दा अगाडिको स्याटरडे हुनु पर्यो। अब यहाँ जनवरी भनेको छ र यसको पनि जनवरी नै सोधेको छ नि, यहाँ फेब्रुअरीको कुरै आएको छैन, सो यसको बारेमा सोच्नु परेन लिप इयरको बारेमा हैन। स्याटरडे भइसकेपछि तपाईँले अर्को हेर्नुपर्छ। Anjit bought 5 apples at 30 and sold each at Rs 8. What will the profit percent भनेको छ। अब 30 रुपियाँमा 5वटा किन्यो भनेपछि 1 रुपियाँमा कतिवटा किनेको छ? यसलाई 6वटा किनेको छ र एउटालाई 8मा बेचेको छ भनेपछि 2 त त्यसलाई नाफा भएको छ हैन, एउटा र 2 रुपियाँ नाफा भएको छ भनेपछि उसले किनेको एउटालाई कतिमा किनेको छ? 6 रुपियाँमा किनेको छ, इन्टु 100 गर्नु पर्यो, 3 100/3 आउने भयो। यसलाई तपाईँले कसरी पनि लेख्न सक्नुभयो त? अप्सन सी हुने देखियो है। अर्को रहेको छ A can do a piece of work in 24 days हैन, B ले 30 days complete same work. After they work 5 days, B leaves, then how many days A takes to complete the remaining work भनेको छ। अब 24 र 30 दिनमा यिनीहरूले काम गरेर सक्छन् भनेको छ। भनेपछि अब यिनीहरूको 120 लाई जान्छ हैन, दुइटैको एलसिएम 120, 120वटा त्यो काम छ अरे, एउटा ए छ एउटा बी छ। यसले चाहिँ 24 डेज लाउँछ भनेपछि 24 डे र यसले 30 दिन लाउँछ। 30ले यसले दिनको 4वटा काम गर्दो रहेछ र यसले दिनको 5वटा काम गर्दो रहेछ। भनेपछि यी दुईटाले एक दिन 9वटा काम गर्दा रहेछन् र तिनीहरूले चाहिँ 5 दिनसँगै काम गरेछन् भनेपछि 45वटा काम गरेछन्। 120मा 45वटा काम चाहिँ गरिसकियो भनेपछि अब कतिवटा काम बच्यो त? 75 कामहरू बच्यो हैन, 75 कामहरू बच्यो। अब यो 75 कामलाई चाहिँ कसले गर्नुपर्ने छ त भन्दा how many takes A takes to complete भनेको छ, एले गर्नुपर्ने छ। ए को कार्यक्षमता कति हो त? 5 हो हैन, ए को कार्यक्षमता 5 हो। अब 75वटा कामलाई एले गर्नुपर्ने छ भनेपछि 5ले भाग गरिदिने 15 चौकुस 15 पन्जे 75 हैन, बी। त्यसपछि गीताको बुबाको उमेर उनी जन्मदा 38 वर्ष थियो, तर आमाको उमेर उनको भाइ जन्मदा 36 वर्षको थियो। उनको भाइ उनीभन्दा 4 वर्ष कान्छो छ। बुबा र आमा बीचको उमेरको अन्तर कति छ भनेको छ है। अब गीताको बाबुको उमेर उनी जन्मदा 38 वर्ष थियो। गीताको बाबुको उमेर उनी जन्मदा 38 वर्ष थियो, तर आमाको उमेर उनको भाइ जन्मदा 36 वर्ष थियो भने भाइको उमेर भाइ उनीभन्दा 4 वर्ष कान्छो छ पनि भनेको छ है। अब गीताको बाबुको उमेर 38 वर्ष, तर आमाको उमेर उनको भाइ जन्मदा 36 वर्ष, भाइ उनीभन्दा 4 वर्ष कान्छो छ भनेपछि उनी जन्मिँदा उनको आमाको उमेर कति रहेछ त? उनी जन्मदा गीताको बाबुको उमेर उनी जन्मदा 38 वर्ष, तर आमाको उमेर उनको भाइ जन्मदा 36 वर्ष थियो भनेपछि उनी त 4 वर्ष पहिल्यै जन्मेकी हुन् भनेपछि त -4 हुनु पर्यो। उनी जन्मदा 32 वर्ष रहेछ आमाको उमेर। बुबाको उमेर 38, आमाको उमेर 32 उनी जन्मदा भनेपछि आमा र बुबा बिचको उमेरको अन्तर 32मा 6 38 भनेपछि 6 हाम्रो राइट एन्सर। त्यसपछि कुनै खेलमा 6 जना विद्यार्थी सहभागी भएर उनीहरूले एक आपसमा सबैसँग खेल्नु पर्ने भयो भने जम्मा कतिवटा खेल भयो त्यहाँ भनेर हामीलाई सोधेको छ। एक आपसमा सबैले खेल्नु पर्यो भनेको छ है। एन माइनस 1/2 गर्नु पर्यो हामीले। अब 6 जना छ नि हैन, 6 माइनस 1/2 गर्नु पर्यो। यसले यसलाई काट्ने भयो 3 चोटि, 3 इन्टु यो 6 र 1 5 हुने भयो। 6 माइनस 1 गर्दा हैन 3 पन्जे 15वटा खेल चाहिँ त्यहाँ भएछन् भनेर हामीले बुझ्छौँ। ओके साथीहरू, see you again with next video. Bye.